अमेरिकी राष्ट्रपतिका रूपमा दोस्रो कार्यकालको एक वर्षभित्र डोनाल्ड ट्रम्पले मच्चाएका काण्डको लिस्ट निकै लामो छ। खासमा अमेरिकी राष्ट्रपति ट्रम्पले यो सबै किन गरिरहेका छन्? यो उनको सनक हो या खस्किँदो अमेरिकी वर्चस्व र कमजोर हुँदै गएको अर्थतन्त्र उकास्न जानीबुझी गरेको षड्यन्त्र? यसले अमेरिकाको छविलाई कस्तो असर पार्छ? आउनुहोस् यसबारे चर्चा गरौँ। एक वर्ष अघि 20 जनवरी 2025मा ट्रम्प सत्तामा पुग्दै गर्दा उनले केही बाचा गरेका थिए। त्यसमध्ये एउटा प्रमुख बाचा थियो अमेरिकालाई फेरि महान बनाउने। यसलाई अमेरिकाको पुनर्जागरणको रूपमा व्याख्या समेत गरिएको थियो। यो भनेको अमेरिकाको आन्तरिक एकता, बलियो अन्तर्राष्ट्रिय घेराको निर्माण, सुदृढ विदेश नीति र बलियो अर्थतन्त्रको निर्माण हो। तर उनका आलोचकहरूले त्यसैबेला ट्रम्पको पुनरागमन लोकतन्त्रका लागि खतरनाक हुने टिप्पणी गरेका थिए। ट्रम्पका एक वर्षका गतिविधिले भन्छन् उनी लोकतन्त्र चाहँदैनन्, बरु एकल शासक बन्न चाहन्छन्। ट्रम्पले एक वर्षमा मात्रै प्रशासनिक शक्तिको अत्यधिक प्रयोग गर्दै 450 भन्दा बढी कार्यकारी आदेशमा हस्ताक्षर गरेका छन्, जुन यसअघिका राष्ट्रपतिको तुलनामा असामान्य रूपमा बढी हो। उनले संसदको अधिकार क्षेत्र समेत मिचेर सिधै आदेश मार्फत शासन गर्ने शैलीलाई रोजेका छन्। यसलाई अमेरिकाकै रिपब्लिकन खेमाले बलियो नेतृत्वका रूपमा व्याख्या गरिरहेको छ, तर आलोचकहरूले यसलाई संवैधानिक सन्तुलनमाथिको आक्रमण भनिरहेका छन्। ट्रम्पको शैलीले राष्ट्रपतिको पदलाई संस्थाका रूपमा भन्दा व्यक्ति केन्द्रित बनाइरहेको टिप्पणी भइरहेको छ। ट्रम्पका व्यक्तिगत कार्यशैलीले पनि अमेरिकाप्रतिको विश्वास कम भइरहेको छ। फेब्रुअरी 2025मा रुससँग युद्ध लड्न सहयोग माग्दै व्हाइट हाउस पुगेका युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँग छलफलकै क्रममा तीखो बहस हुन पुग्यो। उनले रुससँगको युद्ध जुवा भएको भन्दै नजित्ने युद्ध लडिरहेको भन्दै धम्क्याएका थिए र अपमानित गरेर व्हाइट हाउसबाट निकाले। त्यसको केही दिनमै ब्रिटिस प्रधानमन्त्री किर स्टार्मर र गत वर्षको मेमा दक्षिण अफ्रिकाका राष्ट्रपति सिरिल रामफोसासँग पनि ट्रम्पको चर्काचर्की पर्यो। केही समय अघि मात्रै उनले फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रो र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको नक्कल गर्न समेत भ्याएका थिए। विश्वका नेताहरूसँगको नोकझोकदेखि ट्रम्प गत वर्ष डिपोर्टेसन, भन्सार शुल्क र आफै सदस्य रहेको नेटो जस्ता गठबन्धनमाथि धावा बोलेर चर्चा र विवादको केन्द्रमा रहे। गत वर्षको 20 जनवरीमा राष्ट्रपतिको पदको शपथ लिएदेखि नै उनले अमेरिकामा बसोबास गरिरहेका हजारौं आप्रवासीलाई अपराधी जसरी नेल र हतकडी लगाएर अमेरिकाबाट निकाले। 2 अप्रिल 2025मा उनले रेसिप्रोकल कर लगाउन सुरु गरे। रुससँग युद्ध गरेर युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले नजित्ने जुवा खेलेको टिप्पणी गरे भने तेल किनेर युद्धका लागि रुसलाई आर्थिक जोहो गरिदिएको आरोपमा भारतमाथि 25% भन्सार शुल्क लगाए। उनले भारतमाथि लगाएको भन्सार रुससँग तेल किनेको भन्दा पाकिस्तानसँगको युद्ध रोकाएकोमा जस नदिएको आक्रोश बढी हो। इजरायलले गत जुनमा इरानमाथि हमला गरेपछि अमेरिकाले इरानी परमाणु संयन्त्रमा हमला गर्यो। यो घटनापछि ट्रम्पले इरानलाई तेल बेच्न दिने घोषणा गरे अनि इरानसँग तेल किन्ने देशमाथि 25% भन्सार शुल्क लगाए। यी दुई घटना ट्रम्पको अस्थिर र अपरिपक्व राजनीतिको उदाहरण हुन्। भेनेजुएलामाथि आक्रमण गरी राष्ट्रपति निकोलस मादुरोलाई अपहरण शैलीमा अमेरिका पुर्याएर लागुऔषध कारोबारको मुद्दा चलाएसँगै उनले ग्रिनल्यान्डलाई निशाना बनाउन सुरु गरेका छन्। ग्रिनल्यान्ड कब्जा गर्ने ट्रम्पको योजनाको विरोध गर्ने देशमाथि पनि उनले 10% भन्सार शुल्क लगाएका छन्। आफू राष्ट्रपति भएको एक वर्षमा 8वटा युद्ध रोकाएको दावी गर्ने उनले 7वटा देशमाथि हमला गरेका छन्। यमनमा ट्रम्पको आदेशमा अमेरिकी सेनाले चलाएको अपरेसन रफ राइडर, इराकमाथि अल अनवार एयर स्ट्राइक, इरानमा 22 जुन 2025मा 125 सैन्य जहाजबाट चलाइएको अपरेसन मिडनाइट ह्यामर, सिरियामा 19 डिसेम्बरमा चलाएको अपरेसन हक आई, क्रिसमसका दिन नाइजेरियाको सङ्कोटो राज्यमा गरेको हमला र 3 जनवरीमा भेनेजुएलामा गरेको अपरेसन सदर्न स्पियर अमेरिकाका एक वर्षभित्रका सैन्य आक्रमणका घटना हुन्। यो बाहेक एक वर्षभित्र अमेरिकाले अफ्रिकी देश सोमालियामा 111 पटक हमला गरेको छ। ट्रम्प यतिमा मात्रै रोकिनेवाला छैनन्। अब उनको निशाना Greenland, Iran, Cuba, Mexico, Colombia, Panama र क्यानाडा छन्। यो सँगै उनले पुरै संसारका देश विरुद्ध भन्सारलाई हतियारका रूपमा प्रयोग गरिरहेका छन्। तर यो जान्न रोचक हुनेछ कि ट्रम्प यो सबै किन गरिरहेका छन्। संसारमा दुई भाग छन्, वेस्टर्न हेमिस्फियर र इस्टर्न हेमिस्फियर। वेस्टर्न हेमिस्फियरमा उत्तर र दक्षिण अमेरिका पर्दछन्, जसलाई आधा संसार पनि भनिन्छ। ट्रम्प यही आधा संसारमाथि आफ्नो दबदबा स्थापित गर्न चाहन्छन्। डोनाल्ड ट्रम्पको आक्रामक विदेश नीतिको एउटा कारण यो पनि हो कि 30.6 ट्रिलियन डलर बराबर जिडिपी भएको अमेरिकामाथि 38.5 ट्रिलियन बराबरको ऋण छ। हरेक वर्ष अमेरिकाले यो ऋणको 1 ट्रिलियन भन्दा बढी त ब्याज मात्रै तिर्दै आएको छ। यसैकारण ट्रम्प भन्सार शुल्कलाई आफ्नो पैसा कमाउने माध्यम बनाइरहेका छन्। तर ट्रम्पले अमेरिकाको आन्तरिक समस्या र सङ्कट विश्वका सामु थोपर्न खोजिरहेका छन्। यसले बिस्तारै तेस्रो विश्वयुद्धतर्फ उन्मुख गराइरहेको छ। सबैभन्दा प्रमुख कुरा अमेरिका र ट्रम्पको यो मनोमानी रोक्न कुनै देश अघि आउँछ कि आउँदैन भन्ने प्रमुख चासोको विषय हो। ट्रम्पको मनोमानी विरुद्ध युरोपेली देशहरू बोल्न सुरु गरेका छन्, तर निर्णायक स्तरमा छैनन्। अमेरिकाको समुद्री हैकम रोक्न रुस, चीन, दक्षिण अफ्रिका जस्ता देशले 9 देखि 16 जनवरीको बीचमा will for piece 2026 नामको सैन्य अभ्यास गरेका छन्। रुस 4 वर्षदेखि युक्रेनसँगको युद्धमा फँसेको छ। यो युद्ध टुङ्गो नलागेसम्म उसले अर्को युद्ध मोर्चा बनाएर अमेरिकासँग खुलेर टक्कर दिने सम्भावना कमजोर छ। चीन पनि अर्थतन्त्र र सुरक्षालाई बलियो बनाउने योजनामा तीव्र रूपमा काम गरिरहेको छ, जसले गर्दा अमेरिकाले शक्ति प्रयोगको नीतिलाई प्राथमिकता दिएको देखिन्छ। यसले अमेरिकी समाज र बाँकी संसार दुई भागमा विभाजित गराइरहेको छ।